यति धेरै ठुलो समस्यामा परेकी भुन्टीलाई हौसला दिएर हामी छौँ भन्नु त कता हो कता, अझ आफू भन्दा सानीलाई सिकाउनु र हौसला दिनु त कता हो कता, अझ तैँले आफ्नै श्रीमानलाई बुहारीसँगको आरोप लगाइ छैन भन्दै आफ्नै बाले हानेको झापटले श्रीयाको गाला रन्किएको त पक्कै नै थियो। तर पनि आफू कहिले पनि गलत छु भन्न नचाहने श्रीया आज आफ्नै बाको झापटले भने केही सुध्रेकी छिन्। अब भुन्टीप्रतिको हेर्ने दृष्टिकोण नै फरक हुनेछ र भुन्टीलाई सधैँ माया गर्नेछु भन्ने प्रतिबद्धता जाहेर गर्दै बल्ल मात्र उसलाई आफ्ना बाले छोडेका हुन्। यो अवस्थामा भएकी देउरानी र देवरलाई तिमीहरूले पनि सहयोग गर्नुपर्ने ठाउँमा अझ तैँले आफ्नै सोझो श्रीमान अर्थात् मेरा सोझा ज्वाइँमाथि यस्तो खालको आरोप लगाउँदै तेरा साथीहरूसँग कलमा कुरा गर्न तँलाई अलिकति पनि लाज भएन? कतिसम्म पनि गर्न सके कि तँ जस्ती छोरीलाई हामीले दिएको संस्कार कहाँ गयो? विदेश गएर केही समय बसेर फर्केर आएकी थिइस्, तर सारा संस्कार भने विदेशमै खाएर आएकी रहेछस्। तेरै कारण आज ज्वाइँको अगाडि मेरो शिर ढली झुक्नु परिरहेको छ र आफूले दिएको संस्कारबाट आफैमा लाज शरम लाग्न थालिसकेको छ। बिचरी ती गरिबकी छोरी भुन्टी आफ्नो श्रीमानको त्यो अवस्था हुँदा कति दुःख गरेर आफ्नो श्रीमानको स्याहार सुसार गरिरहेकी छिन् र त्यसमा तिमीहरूले भने हौसला दिनुको सट्टा उल्टै दिदीबहिनी मिलेर भुन्टीलाई निकै तिमीहरूले दुःख दिएका कुराहरू मैले यथार्थ थाहा पाएँ। मलाई ज्वाइँले भन्नै पर्दैन, किनकि जुन कुरा मैले यहाँ आउने बित्तिकै आफ्नै छोरीको मुखबाट अरू कसैलाई फोनमा बोलिरहेको सुने, त्यतिखेरै मलाई महसुस भइसकेको थियो कि मेरी छोरीले निकै ठुलो गलत गरिरहेकी छे भन्ने कुरा। तर आज आएर मेरी छोरीले मैले दिएको संस्कार भुल्दै गर्दा मलाई कति लाज र शरम लागिरहेको छ, त्यो मैले महसुस गर्नसम्म सकेको छैन। तेरी आमा र तेरो दाजुभाइहरूले यही शब्द सुने भने तँलाई कस्तो सोच्लान् भन्ने कुरामा मलाई डर हुन थाल्यो। तेरो यति साह्रो घटिया सोच कसरी आयो छोरी? आफूभन्दा सानी बहिनीलाई अर्थात् देउरानीलाई सम्झाउँदै बुझाउने र उसलाई हौसला दिने ठाउँमा त आफै आफ्नो श्रीमान र बुहारी बहिनी बीचको नाजायज सम्बन्ध छ भन्दै साथीहरूसँग कसरी बोल्न सकिस्? तेरो मुखबाट यस्तो शब्द कसरी आयो? धिक्कार छ मलाई तँ जस्ती छोरी हुनुमा भन्दै भनेपछि श्रीयाको आँखाबाट आँसु आउँदै आफूले गलत गरेको रियलाइज गर्न थालेकी हुन्। र भूपेन्द्र पनि भित्रबाट सारा कुरा सुनिरहेका थिए। आँखाभरि आँसु आइरहेको थियो। बिचरा निर्दोष भुन्टीमाथि लागेको आरोप र आफ्नो दाईमाथि लागेको आरोप सुन्न नसकेर भूपेन्द्रको आँखामा आँसु रोकिएको थिएन। तर पनि भूपेन्द्र आफूलाई सम्हाल्दै थिए। भुन्टी भने त्यति नै बेला माइत गएकी मान्छे टुप्लुकै घरमा आइपुगेकी थिइन्। आफ्नो श्रीमानको अङ्गालोमा बाँधिँदै आफ्नो श्रीमानलाई सम्झिँदै धेरै कुराहरू बोलिरहेकी थिइन्। विगतमा श्रीमानले दिएको दुःखहरू बिर्सिँदै श्रीमानले बोलेका केही शब्दहरू सुन्दा भावुक बनिरहेकी थिइन्। हो दर्शकवृन्द, अब भुन्टीलाई हेप्न खोज्ने र भुन्टीलाई फसाउन र त्यो घरबाट निकाल्न खोज्ने षड्यन्त्र गर्ने दिदी बहिनीमाथि नै अब आफ्नै बाले गर्ने भए यस्तो कारबाही।